हामीले विश्वमा देश प्रस्तुत गर्नुपर्ने कुरा के हो, हामी के चाहन्छौँ भन्ने कुरा प्रश्न पार्नुपर्छ। मलाई के लाग्छ त भन्दाखेरि हामीले एउटा असंलग्नताको सिद्धान्तलाई दह्रोसित पक्रने मात्रै होइन, त्यसका लागि अडान लिनुपर्छ र हामीले नेपाली मात्रले एक स्वरले भन्नुपर्छ कि वास्तवमा नेपाल नेपालीहरूको, यो नेपाल नेपालीहरूले चलाउनुपर्छ र हामी विश्व शान्तिका लागि एउटा शक्ति साथ भएर उभिन तयार छौँ। तर कसैको हैकम हामीलाई स्वीकार्य छैन। तर यो सरकार पुरै विश्व राजनीतिक रङ्गमञ्चमा बेखबर छ। तपाईँहरूले थाहा पाउनु भएको छ, ब्रिक्सको चाहिँ कजानमा चाहिँ रुसको कजानमा चाहिँ सम्मेलन भयो, त्यहाँ हामीभन्दा कमजोर राष्ट्रहरूले चाहिँ आफ्नो भूमिकालाई सुनिश्चित गरेका छन्। हाम्रो सरकार बेखबर छ। अन्तर्राष्ट्रिय जगतमा कूटनीतिक ढङ्गले सम्पूर्ण रूपमा यो सरकार असफल छ। सेवा दिने कुरामा नि असफल छ। सुशासनलाई त कायम गर्ने होइन, भत्काउनेतिर छ। र हरेक हिसाबले तपाईँ जताबाट हेर्नुहुन्छ उतैबाट चाहिँ अब यो सरकार असफल भएको छ। किन असफल भयो भन्दाखेरि मेरो विचारमा यो सरकारसित न कुनै विचार छ, न कुनै सिद्धान्त छ, न कुनै अग्रगामी नीति छ, न कुनै विवेक छ, न कुनै चेतना छ। विवेक शून्य, चेतना शून्य भएको हुनाले जता कतै चाहिँ व्यथिति भइरहेको छ। माथिबाट नै त्यस्तो भइसकेपछि अनि तल तलसम्म पनि अराजकता हुँदो रहेछ। अराजकता फैलने ठुलो चाहिँ खतरा देखा परेको छ। यसको लागि म के भन्छु भने प्रष्ट विश्व, हाम्रो विश्वप्रतिको दृष्टिकोणको के हो त्यो पनि स्पष्ट पार्नु पर्यो, राष्ट्रिय दृष्टिकोण स्पष्ट पार्नु पर्यो र ढिलो नगरिकन देशका सबै पार्टीहरूका बिचमा छलफल, अन्तर्संवाद थाल्नु पर्यो र एउटा साझा दृष्टिकोण निर्माण गर्नु पर्यो र सबभन्दा पहिला यो राष्ट्रलाई एकताबद्ध गर्नु पर्यो। एकताबद्ध गरिसकेपछि, राष्ट्रिय दृष्टिकोण बनाइसकेपछि विश्व दृष्टिकोणका आधारमा हामीले चाहिँ उच्च कूटनीतिक कौशल कायम राख्नु पर्यो। हो, मलाई त के लाग्छ भने अहिले एउटा समस्या खडा भएको छ, परिस्थिति जटिल र पेचिलो छ, तर नेपाली जनता एकजुट हुने हो भने, एकताबद्ध हुने हो भने फेरि यसभित्र सम्भावना पनि छ। अहिले जो शक्ति राष्ट्रहरू चाहिँ मैदानमा आउँदैछन् नि, उच्च कूटनीतिक कौशल प्रयोग गर्न सक्ने हो भने हामीलाई ठुलो अवसर पनि छ। तर यस्तै हो भने फेरि सङ्कटको भुमरीमा देश पर्नेवाला छ। फेरि म दोहोऱ्याएर भन्छु, जहाँ चुनौती छ त्यहाँ अवसर छ, जहाँ सङ्कट छ त्यहाँ सम्भावना छ। यसरी यो गर्नका लागि चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि ढिलो नगरिकन राष्ट्रिय सहमति कायम गरेर राष्ट्रिय दृष्टिकोण निर्माण गरेर हाम्रा आफ्ना चाहिँ दृष्टिकोण छन्, विचार छन्, सिद्धान्त छन्, तर राष्ट्रिय साझा दृष्टिकोण निर्माण गर्नका लागि यी पहल गर्नुपर्छ। अब तपाईँहरूले मलाई।